हेलो साथीहरू, welcome back to Nikon vlogs. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी सोब्रुमा छौँ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो बडा लम्बा तराईको बसाइपछि, गर्मी ठाउँको बसाइपछि हामी चिसो ठाउँमा आइसकेको अवस्था छ साथीहरू। अनि अब फेरि म चाहिँ एक दुई दिनमा फेरि फर्केर तराई नै जानुपर्ने छ, गर्मी ठाउँमा नै साथीहरू, सानो काम विशेषले। अहिले चाहिँ म ठ्याक्क सोब्रु ससुराली घरमा छु। यहाँ सुँगुर ढाल्नु भएको थियो। अब फेरि मेरो फेभरेट चिज, आज चाहिँ फेभरेट चिज बनाएर खाने प्लानमा छौँ हामी। के भन्दाखेरि सुँगुरको दुईवटा कान र एउटा जिब्रो साथीहरू, यो चाहिँ टक्क बनाएर फ्राई हानेर टक्क खुराकहरू डेन्जर डेन्जर जुड्दैछ साथीहरू यहाँ। अब यो खुराक जुर्नुको रहस्य चाहिँ के छ हौ हँसिरो? खै छोरो सुतिसकेको छ। हँसिरो, यो खुराक के छ, तिमीले बनाउने हो? यस, बुढीले खुराक बनाएर टक्क बुढालाई दिने हो? हो,
हामी बनाउने अनि हामी खाने।
औ के को लागि हो यो खुराक चाहिँ अलिकति बुझिनँ मैले।
के को लागि? के को लागि खानु लागि।
ससुरालीमा यस्तो खुराकहरू मिल्नु भनेको त एकदम के हो के हो है भन्न भनौँ है, अलि लाज लागेको अवस्था उसलाई पनि। अब जे पनि हुनसक्छ साथीहरू, बिस्तारो अब अपडेट गरौँला पछि पछि।
कुरो
कुरो गम्भीर छ के के छ कुरो, के कुरो के
त्यस्तो कुरो नगरौँ नि होइन।
त्यस्तो कुरो नगर्ने। ल ल ठिक छ, त्यस्तो कुरा नगर अरे बुढीले। टक्क हामी अब
के हात्ती जस्तो देखिरहेको छ त त्यहाँ त।
हात्ती, यो हात्ती होइन, हात्ती यो त मेरो साथी हो यो त। टक्क दुईवटा कान र सुँगुरको दुईवटा कान र एउटा जिब्रो हान्ने हो साथीहरू।
मनपर्छ
मेरो त फेभरेट, एकदम फेभरेट कान र जिब्रो भनेपछि त अह टक्क त्यसको साथमा के हुनुपर्छ, चिसो बियर।
हो चिसो बियर लाग्छ
तर पहिला खान्थेँ मैले, अब त्यो छोडेको धेरै भइसक्यो साथीहरू, बियर सियर यताउता खाइँदैन, त्यही भएर पहिला चाहिँ अब खाइन्थ्यो, अब त्यो खानु हुँदैन, राम्रो हो कुरा हो, टाइमसँगै चेन्ज हुँदै जानुपर्छ साथीहरू। अब कान र जिब्रो चाहिँ मस्तै हान्नुपर्ने हुन्छ मैले, होइन कि के हो बुढी?
हो।
ल कान र जिब्रो मस्तै हान्ने हो बनाएर साथीहरू।
तपाईँ हान्नु
त्यही हो। अब आजको वेदर यस्तो छ यहाँ ओखलढुङ्गामा पुरा धुम्मिएको छ साथीहरू, पानी सानी भरेको छैन। अब भोलि चाहिँ म बिहानै, भोलि ए दुई तिन दिन होइन, भोलि पो लाग्नुपर्ने त म त, भोलि त म बिहानै टक्क फेरि सवारी मधेसको फेरि तराई गर्मी ठाउँमा नै।
सवारी।
त्यसपछि मेरो भोलि पर्सि निकर्सी बसाइ हुन्छ, त्यसपछि 7 गते ब्याक टु होम है साथीहरू। ल अब टक्क जिब्रो कान च्यापा हान्नुपर्ने हुन्छ है त। ल भेटौँ ल साथीहरू एकछिनपछि है। ल। ल साथीहरू, अब कान र जिब्रो रेडी भइसकेको छ। अहिले चाहिँ अलिकति फ्राई खानुपर्ने भयो, त्यसपछि अरू चाहिँ अहिले भातसँग सोराम सोराम हान्नुपर्ने हुन्छ है, भातसँग सोराम सोराम है। ल खाउँ है त। कस्तो बुढी, मिठो
धेरै मिठो छ, मिठो होइन धेरै मिठो।
मिठो पनि धेरै मिठो। ल हान्नु है साथीहरू, पिस पिस।
यो चाहिँ स्वादिष्ट होला जस्तो छ त्यो। यो त खाउँ खाउँ लाग्दो पिस रहेछ यो चाहिँ। यो चाहिँ खाउँ खाउँ लाग्दो पिस छ। ओ, धेरै टोक्नु सक्दैन।
ल साथीहरू,